नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। दर्शकवृन्द, सन् 2020 नेपालमा पर्यटनको विकास र प्रवर्धनका लागि कोसे ढुङ्गा साबित हुने लक्ष्यसहित यो वर्षलाई भ्रमण वर्षका रूपमा मनाउने सरकारी कार्यक्रमको कार्यान्वयनको सुरुवात नै दुखद हुन पुगेको छ। निकै तामझामका साथ नेपालभित्र तथा बाहिर स्वयं संघीय पर्यटन मन्त्रीको अगुवाईमा प्रचार प्रसारका अनेकौं कार्यक्रमहरू गरिएका छन्। तिनलाई सरकारले अझै निरन्तरता दिँदै आएको छ। भ्रमण वर्षका लागि विभिन्न समिति उपसमितिहरू बनाइएका छन्। संघ तथा सातै प्रदेशमा भ्रमण वर्षकै लागि भनेर करोडौं बजेट छुट्याइएको छ। योजना तथा कार्यक्रमहरू बनाइएका छन्। निजी क्षेत्रहरूसँग साझेदारी गरिएको छ। यी सबै गतिविधि हेर्दा लाग्थ्यो यसपटकको भ्रमण वर्षले केही नयाँ सन्देश पक्कै दिनेछ। विगतका कमजोरीहरू दोहोरिने छैनन्। 20 लाखै नभए पनि त्यसको आसपासमा पर्यटकहरू आउँछन्। नेपालले एउटा आकर्षित पर्यटकीय क्षेत्रको रूपमा छाप छोड्नेछ भन्ने ठूलो आश जगाएको थियो। यसो भनिरहँदा अब कोही पनि आउँदैनन्, सबै खत्तम भयो भने चाहिँ पक्कै होइन। भनिन्छ पर्यटनमा कहिल्यै निराशा भन्ने कुरा हुँदैन, तर दुर्भाग्य नै भन्नुपर्छ भ्रमण वर्षको सुरुमै नेपाल घुम्न आएका पर्यटकहरू हिउँमा पुरिएको हराइरहेको खबरहरू आइरहेका छन्। हुनलाई यो प्राकृतिक पीडा हो, तर घाटा यसले हामीलाई धेरै थोपारिएको छ। यसलाई यसरी हेरौँ, प्रकृतिले पनि हामीलाई ठगिरहेको छ। कोरिया, चीन लगायतका मुलुकहरूबाट नेपाल भ्रमण वर्षको शुभारम्भ गर्न आएका विदेशी पाहुनाहरू हिउँले पुरिएर हराइरहेका छन्। उनीहरूसँगै गएका नेपाली गाइडहरू तथा पोर्टलहरू र नेपाली पर्यटकहरू समेत हराइरहेका छन्। शुक्रबारदेखि नै अन्नपूर्ण पदमार्गमा हराएका 5 जनाको पहिचान भए पनि उनीहरू अझै नभेटिएको प्रहरीले जनाएको छ। अत्याधिक हिमपातका कारण उद्धारमा समस्या परिरहेको छ। हिउँमा आफ्ना नागरिक हराएपछि नेपालस्थित कोरियन राजदूतावासले हेलिकप्टर सहित उद्धार टोली पठायो। त्यस्तै उद्धारका निम्ति नेपाल प्रहरी र टानको टोलीले पनि प्रयास जारी राखेको छ, तर हिम पहिरोमा फँसेकाहरूको उद्धार हुन सकेको छैन। कोरियाली पर्यटकहरू काठमाडौँको ट्रिप नेपाल माउन्टेन गाइड नामक कम्पनीबाट टिम शुल्क काटेर अन्नपूर्ण बेस क्याम्पको पदमार्गमा निस्किएका थिए। बेस क्याम्प जाँदै गरेको कोरियाली पर्यटक देउराली नजिकैबाट हराएका हुन्। उनीहरू 11 जनाको समूहमा थिए। तीमध्ये 7 जना सम्पर्कमा आएका छन् भने 4 जना हराइरहेका छन्। बाक्लो हुस्सु, शक्तिशाली हिम तुफान जसले हिँडिरहेको मान्छेलाई उडाउला झैँ गर्थ्यो। सेताम्बे हिउँ बाहेक अन्य केही नदेखिने ठाउँमा चिसो कति हुन्छ सबैले कल्पना गर्न सकिन्छ। मौसम सफा त थिएन, तर पनि मोहनी लगाउने प्रकृतिको सौन्दर्यलाई आँखाभरि सँगाल्दै हिउँ खेल्दै गन्तव्यसम्म पुग्ने पर्यटकहरूको लस्कर थियो अन्नपूर्ण बेस क्याम्पको पदमार्गमा। करिब 60-70 जनाको लस्कर थियो। अन्नपूर्ण जाने एउटा मात्र रुट छ। पदयात्रामा बढी विदेशी पर्यटक थिए। प्लास्टिक ओढेर मान्छेहरू हिँडिरहेका थिए, जो बिहान 10:30 बजेतिर हिउँको गुफा र देउराली बीचतिर पुगेको बताइन्छ, जहाँ ठूलो बेगले हावा चलेर मान्छेहरूको लस्करमाथि नै 81 हिम पहिरो खस्यो र आजसम्म पनि हराइरहेकाहरू भेटिएका छैनन्। पदमार्गमा अलपत्र परेकाहरूलाई भने उद्धार गरिएको छ। यसैगरी सगरमाथा आधार शिविर र माछापुच्छ्रे आधार शिविरबाट 200 भन्दा बढी पर्यटक र गाइडहरूलाई उद्धार गरिएको छ। उनीहरू वर्षा र हिमपातका कारण त्यहाँ फँसेका थिए। यसैबीच पर्यटन मन्त्री योगेश भट्टराईले नेपालका हिमालहरू सुरक्षित र सफा छन् भन्ने सन्देश विश्वभरि दिनुपर्ने बताएका छन्। कञ्चनजंघा हिमाल सरसफाई अभियान सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले बाहिर जतिसुकै नकारात्मक कुराहरू आए पनि नेपालका हिमाल सुरक्षित रहेको बताए। नेपाली हिमालहरू सफा छन् भन्ने सन्देश विश्वभरि फैलाएर पर्यटन आवागमन बढाउनेतर्फ सबैको ध्यान जानुपर्नेमा उनको जोड थियो। तर के पर्यटन मन्त्रीले भने जसरी नै हाम्रा हिमालहरू सुरक्षित छन्? होला, कहिलेकाहीँ भवितव्य पनि हुन्छ। प्राकृतिक प्रकोप बाजा बजाएर आउँदैन, तर हिमालमा हिम पहिरो तुफान आउन सक्छ, मौसम प्रतिकूल हुन सक्छ। कोही पनि पर्यटकहरू शुल्क बुझाएर सरकारी अनुमति लिएरै हिमाल आरोहणमा जान्छन्। उनीहरूलाई यो जोखिमपूर्ण यात्रा हो भन्ने त थाहा हुन्छ, तर कसैले पनि ज्यान नै गुमाउनु पर्छ भनेर सोचेका हुँदैनन्। हामीले हाम्रो देश घुम्न आउने भनेर बोलाइसकेपछि उनीहरूको जीवधनको सुरक्षाको जिम्मा पनि हामीले लिनुपर्छ कि पर्दैन? शुल्क मात्र लिने हो कि पर्यटकलाई पठाउन लागि गन्तव्य कति सुरक्षित छ, त्यहाँको मौसम कति अनुकूल छ, यात्रामा के कस्ता चुनौती आउन सक्छन्, आए भने तिनको समाधान कसरी गर्ने जस्ता कुराहरूको ख्याल गरिदिएको भए आज सायद यो दुखद क्षणको साक्षी हामीले बन्नु पर्दैन थियो होला। मौसमको पूर्व अनुमान हामीले लगाएको भए त्यहाँ पर्यटकलाई रोक्न सकिन्थ्यो। बीच यात्राको क्रममा पर्यटक प्रकोपमा परेका भए हामीले तत्काल उद्धार टोली परिचालन गर्न सक्नु पर्दथ्यो। पर्यटकहरूलाई सुरक्षित घुमाएर फर्काउने जिम्मा पनि नेपाल सरकारकै हो।
नेपालको आर्थिक विकास र पर्यटनका लागि हिमालहरू महत्त्वपूर्ण सम्पत्ति भएको स्वयं मन्त्री भट्टराई भन्दै हिँड्छन् र अहिले 45-46 करोड राजस्व संकलन हिमालबाट हुँदै आएको पनि छ। त्यसलाई पर्यटन मन्त्री अत्यन्तै न्यून ठान्छन् र हिमालबाट बढी राजस्व उठाउनेतर्फ पनि लागि पर्नुपर्नेमा जोड दिन्छन्। तर के हाम्रो हिमाललाई यस्ता विपत्तिबाट सुरक्षित बनाउन उनी वा उनको मन्त्रालयसँग कुनै योजना वा गृह कार्य छ? हिमालमा आउन सक्ने खराब मौसमलाई पहिला नै आंकलन गर्न सकिने प्रविधिहरूको त विकास भइसकेकै छ होला। मौसम पूर्वानुमान भन्ने कुरा पनि हुन्छ क्यारे, तर यी कुराहरूमा किन ख्याल गरिँदैन? नेपालको भूबनोट वा हावापानीबारे त हामीलाई नै बढी थाहा हुनुपर्ने। जोखिम कहाँ हुन्छ, त्यहाँ कसरी उद्धार गर्ने, संयन्त्रहरूको तयारी तथा बन्दोबस्त लगायतका कार्य पनि जरुरी थियो भ्रमण वर्षलाई सफल बनाउनका लागि। तर यो घटनाले हाम्रो तयारी पूरा नभएको देखाएको छ। हिजोका दिनमा सगरमाथामा लागेको पर्वतीय पर्यटकहरूको जामले हामी अन्तर्राष्ट्रिय रूपमा व्यवस्थापकीय दृष्टिबाट लज्जित भइसकेका छौँ। कुराहरू सामान्य हुन्छन्, तर तिनको नकारात्मक सन्देश भयानक भइदिन्छ। यसकारण पनि पूर्व तयारी र व्यवस्थापनमा हामी चनाखो बन्नुपर्दछ। घोषणा गरिदिएर बोलिदिएर मात्रै हुँदैन, त्यसलाई पार लगाउन सक्नुपर्दछ। बिहानीले दिन कस्तो हुन्छ भन्ने देखाउँछ भने चाहिँ यो घटनाले शुभ संकेत त देखाएको छैन, तर यो एक दिनको मात्रै कुरा होइन। हामीसँग सिङ्गो वर्ष छ र भविष्यमा यस्ता जोखिम आउन दिन हुँदैन, त्यसतर्फ राज्य जिम्मेवार हुनैपर्छ। अतिथि भगवान हुन्छन् भन्ने हाम्रो संस्कारमा भगवानलाई जति खुसी पार्यो उति नै समृद्धि हासिल हुन्छ भन्ने कुराको पनि हेक्का राखौं। यसबारे तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।